पप्पु लुम्बिनी जेबीसँग निर्माण सम्झौता भए पनि सुइया बघौडासम्मको हुलाकी सडकको जिम्मा पेटी ठेकेदारको रूपमा गणपति कन्स्ट्रक्सनले लिएको थियो। गत साउन 20 गतेसम्म ठेक्का अवधि भए पनि सो समयमा निर्माण कार्य पूरा नभएपछि हुलाकी राजमार्ग योजना कार्यालयले म्याद थपको तयारी थालेको छ।
समयावधिको लागि अब म्याद थपको प्रक्रिया सुरु भइसकेको छ। उहाँको चाहिँ म्याद थपको प्रक्रियामै छ, विभाग गएको छ फाइल। अब उताबाट के डिसिजन हुन्छ त्यो अनुसार।
निर्माण सम्झौताको 30 महिनाको अवधिमा ठेकेदारले 75% काम मात्रै पूरा गरेको हुलाकी राजमार्ग आयोजना कार्यालयले जनाएको छ। सोही कारण कार्यालयले आगामी फागुन मसान्तसम्मको म्याद थपका लागि प्रक्रिया अघि बढाएको हो। नेपालगञ्जको बघौडा हुलाकी राजमार्गको 44 किलोमिटर मध्ये 29 किलोमिटर कालोपत्रे सकिएको छ। बाँकी 15 किलोमिटरमा सडक पूर्वाधारको काम थपिएको समयमा कार्य पूरा हुने कार्यालयको विश्वास छ।
समग्रमा भन्नुपर्दा अहिलेको 72% जति पेमेन्ट भइसकेको छ हाम्रो, अनि प्रगति चाहिँ लगभग 75% भन्दा पनि बढी नै छ।
राप्तीपारीको एकमात्र सदरमुकाम जोड्ने हुलाकी सडक समयमै निर्माण सम्पन्न नभए पनि बगौडासम्म यातायात सञ्चालन हुन थालेपछि राप्तीपारीका बासिन्दा भने हर्षित भएका छन्। पहिले पहिले भारतीय बाटो प्रयोग गरेर नेपालगञ्ज पुग्नुपर्ने बाध्यता रहे पनि हाल यो अवस्था नरहेकाले स्थानीयलाई सुविधा भएको छ। सडक निर्माण पूरा भए आवत जावत थप सहज हुने अपेक्षा गरिएको छ।
ठिकै, एकदम राम्रो हो त्यो भन्नु न, एकदम अब जनताहरूको सेवा सुविधा नै त्यो ठिकै राम्रै हो। अब इन्डियादेखि घुमेर जानुभन्दा त अब नेपालदेखि त धेरै अब कति 3-4 घन्टा लाग्ने सजिलै हुन्छ, राम्रै हो भनौँ।
66 करोड निर्माण लागत रहेको सडक आयोजनाबाट राप्तीपारीको सुइया बघौडा क्षेत्रका बासिन्दा लाभान्वित हुनेछन्। सडक खण्ड अन्तर्गत राप्ती नदी पूर्वतर्फको भङ्गालोमा आवश्यकता अनुसार पुल नबन्दा भने हुलाकी सडक बनेको सार्थक नहुने स्थानीयको भनाइ छ। नेपालगञ्ज ब्युरोको रिपोर्ट।